अनि हाम्रा छोराछोरीहरू पढाउनको लागि चाहिँ हाम्रा श्रमिकहरू चाहिँ छोराछोरी पढाइरहेको छु नि त भन्ने कस्टमा त्यस्तो ठाउँमा पनि 20औं वर्षदेखि ती भित्रै गुम्सिएर काम गरिराखेका छन् भनेपछि त्योभन्दा दर्दनाक अवस्था त के हुनसक्छ। एक त सेक्युरिटी गार्ड 30 दिन 15 घन्टा उभिएर काम गर्नुपर्छ, उनलाई बिदा छैन, उसले त्यो ढोकाभन्दा बाहेक केही पनि थाहा पाउँदैन त्यो सेक्युरिटी गार्डलाई। धेरै सेक्युरिटी गार्डहरू भेटेँ मैले। र अहिले महिला चाहिँ त्यहाँ सबैभन्दा खुसी चाहिँ मलाई के लाग्यो भने त्यहाँ घरेलु कामको लागि महिलाहरू लगेको छैन, त्यो एउटा चाहिँ राम्रो
ओके, त्यो चाहिँ कस्तो, त्यो कानुनी हिसाबले नै त्यो रोकाउट?
दिएको छैन।
ए ओके।
कानुनी हिसाबले त मैले त यहाँ आएपछि मन्त्रीज्यूले जब मैले संसदमा बोलेँ, बोलिसकेपछि अर्को दिन बजेटमा मन्त्रीलाई क्वेसन गरेँ, क्वेसन गरिसकेपछि उहाँले त्यो मैले बोलेको कुरामा संसदमा उहाँले जवाब दिनु परेपछि हाम्रो प्रेम सुवालजीले प्रश्नोत्तरको दर्ता गराउनु भएको रहेछ। उहाँले दर्ता गराएको कुरामा मन्त्रीज्यू जवाब दिन आउँदाखेरि यहाँ चाहिँ केही माननीयहरूले हिजो मलेसियाको बारेमा पनि बोलेछन्, त्यो बोलेकोमा म जवाब दिन्छु भनेर मैले बोलेको कुरालाई नाम त किटान गर्नु भएन, केही माननीयहरूले बोल्नुभएछ म जवाब दिन्छु भनेर दिँदाखेरि मलेसियामा त 2 वर्ष अगाडिदेखि श्रम सम्झौतै भएको रहेन रहेछ नि।